मलाई जब यो गेटमा नेपालमा हार्दिक स्वागत गर्दछौँ भनेर लेखेको देखेँ, अत्यन्तै गर्व लाग्यो। यस अर्थमा कि हामी नेपालभित्र प्रवेश गर्दैछौँ भनेर। यो दृश्य हो वाल्मीकि आश्रम चितवन नेपालको। यहाँहरूको हार्दिक स्वागत गर्दछ भनेर पनि लेखिएको छ। हुन त यो स्थलमा आउँदाखेरि हामीले जुन किसिमको शिक्षा सानोमा पढ्यौँ वाल्मीकि आश्रमको बारेमा, लवकुशको बारेमा, सीताको बारेमा, सबै कुराहरू जान्न पाउँदाखेरि अत्यन्तै खुसी लाग्छ। तर दुःखको कुरा यो छ कि हामी यो ठाउँमा आउँदाखेरि त्यो पुल पारीबाट नेपालबाट सिधै आउन पाइँदैन। नेपालबाट आउनको लागि डुङ्गा प्रयोग गर्नुपर्छ र भारतीय भूमि भएर आउनुपर्छ। कति विडम्बना छ। साँच्चै नै नेपालको प्रगति गर्नको लागि अब सबैले मिलेर लाग्ने बेला आएको छ। यदि तपाईँलाई यो कुरा मन पर्यो भने यो भिडियो सेयर गरिदिनु होला। तपाईँलाई धेरै धेरै धन्यवाद छ हेरिदिनु भएकोमा र तपाईँको यो भिडियो सेयरले हामी सबैलाई आशा जगाउन सक्छौँ विकासको। अबको युग विकासको हो। हाम्रा ऐतिहासिक स्थलहरू विकासको लागि तपाईँको सहयोगको आवश्यकता छ। त्यसैले कृपया यो भिडियो सेयर गरिदिनु होला। धन्यवाद, नमस्कार।